Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत माघको पहिलो साता वर्ल्ड इकोनोमिक्स फोरमको कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डको डभसमै रहेका बेला यता ललितपुरको झम्सीखेलमा नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका सचिवालय नेताहरूको भेला भयो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण घोषणा गरी दुई दललाई सङ्गठनात्मक रूपमा एकीकृत गर्नेबारे धेरै विषय सल्टाउन कठिन भइरहेकै बेला भएको त्यो जमघटले काठमाडौँको चिसो राजनीतिलाई तताएको थियो। त्यो भेलामा प्रचण्डसहित त्यतिबेला प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहेका माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठ सहभागी थिए। पहिले नारायणकाजी बस्ने झम्सीखेलको घरमा त्यो जमघट भएको थियो। आफू विदेशमा रहेका बेला पार्टीका वरिष्ठ नेताहरूबीच भएको सो बैठकलाई ओलीले आफू विरुद्ध पार्टीभित्रै गठबन्धन गर्न खोजेको रूपमा बुझे। त्यसपछि केही विषयमा दुवै अध्यक्षबीच सहकार्य हुँदै गए पनि त्यो भेलाले सिर्जना गरेको तिक्तता बढ्दै गयो। जेठको दोस्रो साता त्यो उत्कर्षमा पुग्यो। त्यसपछि प्रचण्ड भारत भ्रमणका क्रममा दिल्ली पुगे, जहाँ उनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीकै हैसियतमा गए जस्तो गरी सम्मान मात्र दिएनन्, उच्च तहमा द्विपक्षीय छलफल पनि भए र लगत्तै प्रचण्डले दिल्लीकै एउटा कार्यक्रममा सहभागी हुने क्रममा ओली र आफूबीच आधा आधा कार्यकाल पालो पालो प्रधानमन्त्री हुने सम्झौता भएको खुलासा पनि गरे। दिल्लीमा प्रचण्डलाई प्रधानमन्त्री जस्तो गरी दिइएको सम्मान र त्यहीँ पुगेर उनले गरेको पालो पालो प्रधानमन्त्री बन्ने सम्झौता भएको खुलासा यता प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई पच्ने कुरै थिएन। त्यसले काठमाडौँमा खास गरी नेकपा पङ्क्तिमा फेरि ठूलो राजनीतिक तरङ्ग ल्यायो। पालै पालो प्रधानमन्त्री बन्ने सम्झौता भएको भन्ने पक्ष विपक्षमा निकै चर्चा भयो। नरेन्द्र मोदीको दोस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुन दिल्ली पुगेका प्रधानमन्त्री ओलीले त्यहाँबाट जवाब फर्काएर भने, त्यस्तो सम्झौता बाध्यकारी छैन, त्यस्तो अभिव्यक्तिले अस्थिरतामा मात्र निम्ताउँछ। जब उपचारका लागि प्रधानमन्त्री ओली सिङ्गापुर जानुपर्ने भयो, त्यसबेला उनले तत्कालका लागि राजनीतिक व्यवस्थापन गर्न खोजे पार्टीमा र प्रचण्डलाई कार्यकारी अध्यक्ष, झलनाथ खनाललाई तेस्रो वरीयता र वामदेव गौतमलाई उपाध्यक्ष बनाउने सहमति गरे। त्यो सहमतिपछि झम्सीखेल जमघटबाट सुरु भएको त्यो गठजोड भत्किएको बालुवाटारको बुझाइ थियो। पार्टीका दुवै अध्यक्ष नै जोडिएका र अन्य शीर्ष नेता समेत असन्तुष्ट रहेका यी विषय टुङ्गाउन सहज थिएन। यी सबै विषय तब मात्र टुङ्गिए जब दुवै अध्यक्ष र अन्य नेताहरूको समेत समन्वय शीतल निवासबाट राष्ट्रपति विद्यादेवी भण्डारी आफैले गरिन्। जटिलता सल्झाएर नेकपाभित्रको समझदारीलाई आकार र दिनका लागि शीतल निवासमा कम्तीमा दुई पटक बैठक भएको कुरा नेकपा नेताहरूले स्वीकार गरिसकेका छन्। अझ कतिपयको भनाइमा त्यसरी शक्ति बाँडफाँड गर्ने प्रस्ताव नै राष्ट्रपतिबाट आएको थियो। तर त्यो सहमति लागू हुन फेरि महिनौ लाग्यो। ओलीले सिङ्गापुरबाट फर्केपछि पनि सहजै त्यो सहमति लागू गर्न चाहेनन्। भदौको पहिलो साता भएको सचिवालय बैठकबाट खनाललाई तेस्रो वरीयतामा तय गरिएको थियो भने प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी 3 महिनापछि मङ्सिरको पहिलो साता मात्रै पाए। प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने सहमति कार्यान्वयन गर्न शीतल निवासमा फेरि अर्को सल्लाह गर्नु पर्यो। सचिवालय बैठकका लागि बोलाइएका नेताहरूलाई बालुवाटारमा कुराएर ओली र प्रचण्ड शीतल निवास प्रवेश गरे। आफ्ना गाडीमा शीतल निवास गएका दुई अध्यक्ष त्यहाँ कुरा टुङ्गाएपछि एउटै गाडीमा बालुवाटार फर्के र सचिवालय बैठकमा सहभागी बने, जुन बैठकले ओलीलाई 5 वर्ष नै प्रधानमन्त्री र प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्ष बनाउने निर्णय गर्यो। गौतमलाई उपाध्यक्ष बनाउने सचिवालयको प्रस्तावलाई स्थायी समितिको बैठकले अनुमोदन गरेको छ। केन्द्रीय समितिले विधान संशोधन गरेर त्यसलाई पारित गर्ने अपेक्षा गरिएको छ। त्यो विवाद टुङ्गिएको 2 महिना बित्न नपाउँदै दुई अध्यक्ष बीचको सम्बन्ध नै दरार आउने गरी फेरि विवाद बल्झिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएको 20 महिनाभित्रै दुई अध्यक्षबीच दोस्रो पटक गम्भीर द्वन्द्व देखिएको हो। दुवै नेताले सभामुख आफू निकट नेताहरूलाई बनाउन चाहेपछि ओली र प्रचण्डबीच मतभेद चुलिएको छ। गत बुधबार ललितपुरको भैँसीपाटी स्थित वामदेव गौतमको घरमा अध्यक्ष प्रचण्डसहित सचिवालयका 5 सदस्यहरूबीच भएको भेटघाटले सो मतभेदलाई थप बल्झाएको छ। सो दिन गौतमको निवासमा दाहाल, झलनाथ खनाल, माधव नेपाल, नारायणकाजी श्रेष्ठ भेला भएका थिए। संसदकै महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि रिक्त पदमा कसलाई सभामुख बनाउने भन्ने विषयमा ओली र प्रचण्डबीच मतभेद बढेको हो। प्रचण्ड पूर्व माओवादीको भागमा परेको सभामुख पदमा पूर्व माओवादी नेतालाई नै ल्याउन चाहन्छन् भने प्रधानमन्त्री ओलीले आफूले विश्वास गरेको व्यक्तिलाई संसद प्रमुख बनाउन चाहेका छन्। पूर्व माओवादी पक्षबाट प्रचण्डलाई सभामुख पद कुनै हालतमा नछाड्न दबाव छ। प्रचण्डले आफूमाथि दबाव सिर्जना गर्नकै लागि अन्य नेताहरूलाई भेला पारेको भन्दै ओली रुष्ट भएका छन्। उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिने अडान लिनुका पछि बालुवाटारकै भूमिका रहेको प्रचण्ड पक्षको बुझाइ छ।
त्यसैले अमेरिकासँग भएको एमसीसी सम्झौतालाई पनि प्रचण्ड, माधव नेपाल लगायतका शीर्ष नेताहरूले अनावश्यक रूपमा मुद्दा बनाएको र सरकारलाई अप्ठ्यारो पारेको भन्दै ओली असन्तुष्ट बनेका छन्। नेकपाभित्र बल्झिएको यी विवादका कारण मङ्सिर 4 गतेका लागि आह्वान गरिएको हिउँदे अधिवेशनमा कुनै बिजनेस अगाडि बढ्न सकेको छैन। मङ्सिर 4मा भएको पहिलो बैठकले दोस्रो बैठकबाट सभामुख चयन प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो, तर नेकपाको आन्तरिक द्वन्द्वका कारण सूचना टाँस गरेर बैठक तेस्रो पटक सारिसकिएको छ। आगामी बैठक माघ 6 गतेका लागि सारिएको छ। प्रधानमन्त्री ओली भैँसीपाटी गठजोडलाई निस्तेज नपारेसम्म सभामुखका विषयमा सहमति नगर्ने मनस्थितिमा रहेको बालुवाटार निकट नेताहरूको बुझाइ छ। ओली सङ्ख्या देखाएर तर्सिने नेता होइनन्। पार्टीभित्र सबैतिरबाट एक्लिँदा दुईटा जिल्लाका अध्यक्ष मात्रै साथ लिएर सङ्घर्ष गरेरै अहिलेको अवस्थामा पुगेका नेता हुन्, स्थायी समितिका ओली निकट एक नेता भन्छन्। भैँसीपाटीमा भएको प्रचण्ड सहितको भेलालाई सङ्केत गर्दै ती नेताले भने, अहिले केही नेताहरूलाई भेला पारेर सङ्ख्या देखाएर उहाँलाई तर्साउँछु गलाउँछु भनेर नसोचे हुन्छ। प्रचण्ड सहितका सचिवालयका बहुमत सदस्यहरू एकातिर भएपछि झस्किएको बालुवाटार यो समीकरणमा परिवर्तन ल्याएपछि मात्रै सभामुखको विषयमा सहमति खोज्ने मनस्थितिमा देखिन्छ। ओलीले नेकपाका दोस्रो पटक आफू विरोधी गठबन्धन भत्काउन खोज्नुको महत्त्वपूर्ण कारण छ। नेकपाभित्र अहिले कुनै एक नेताको बहुमत छैन। नयाँ समीकरण कायम रहिरहे प्रधानमन्त्री ओली पार्टीको सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा अल्पमतमा पर्नेछन्। त्यसले प्रधानमन्त्री ओलीलाई 5 वर्ष सरकार सञ्चालन गर्न कठिन हुनेछ। त्यति मात्र होइन, सरकार र पार्टीभित्र बलियो नियन्त्रणसहित शासन गर्दै आएका प्रधानमन्त्री ओली कमजोर बन्दै गएको सन्देश जानेछ। त्यसैले उनी नेताहरूको गठजोडबाट गल्ने पक्षमा नरहेको बालुवाटार स्रोतको भनाइ छ। उता प्रचण्डले केही दिन पर्ख र हेरको रणनीति अपनाउने तर कम्प्रोमाइज गर्ने मनस्थिति नरहेको उनी निकट नेताहरू बताउँछन्। दुवै अध्यक्ष टसको मस नगर्ने, अरू शीर्षस्थ नेता पनि आफ्नै असन्तुष्टि बोकेर हिँड्ने हो भने आखिर पुग्ने शीतल निवास नै त हो, सचिवालयका एक मध्यमार्गी सदस्यले भने। त्यसो त शीतल निवासबाट समाधान खोज्न पहिले जस्तो सहज छैन। राष्ट्रपति पार्टीको आन्तरिक मामिलामा संलग्न भएको भनेर आलोचना हुँदै आएको छ। स्थायी समिति बैठक चलिरहेका बेला एकैचोटि 12 जना नेता राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेपछि प्रचण्डले त्यसको कडा आलोचना गरेका थिए। सोही क्रममा प्रचण्डले आफू समेत राष्ट्रपतिकोमा जानु गलत भएको स्वीकारेका थिए। पछिल्लो परिस्थिति हेर्दा अहिलेको गाँठो फुकाउने बारेमा थप अन्यल बढेको नेताहरू बताउने गरेका छन्।